यात्राको दौरानमा लुडप्याका केही भिडियो क्लिपहरू हामी तपाईहरुमाझ ल्याएका छौँ। तपाईहरुलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न चाहिँ नबिर्सनु। बाँकी भिडियो हेरेर मनोरञ्जन राख्नुहोला अनि साथ सपोर्ट पनि गर्नुहोला। साथै खोपो हुम्ला युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
आउँथ्यो बत्ता बहिनी ढिटै गरेर भाइ होइन भने पुडी बसी त्यही दिन घरै बसेको न त अझ त्यही एक्लै पछार्नु आसोड।
यो चाहिँ अर्ग्यानिक हैन, अर्ग्यानिक यो सिस्नो हो। अहिले हामी सिस्नो पकाउँदैछौँ।
आफ्नो सुरक्षा आफै भइया त होला पनि।
चेक निकाले होइन
भइगयो यो गेली ल्याएकै छु मरे।
क्या खाने? मेरो नेट पहिला त नेटै अलि गइसक्यो।
रमेश चारै हुन्छ।
झरना चाहिँ घोडा हो है, हर्स। यसलाई अङ्ग्रेजीमा हर्स भनिन्छ हैन, यसलाई चाहिँ काउ भनिन्छ, काउ। कथाका पात्रहरू। ल हाम्रो ग्रुप फाइनली यतै रहेछ, बल्ल बल्ल भेटायौँ हामीले। झोलब्याउन भन्ने ठाउँ पुग्यौँ हामी हिजो आएको। आज अहिले 1 बजे होला सायद, 1 बजे चाहिँ हामी यहाँसम्म पुगिरहेको छौँ। आज अति नै रमाइलो भइरहेको छ। भोलि यहाँभन्दा माथि जानेछौँ हाम्रो। यो खोलो बोइकिनीको लागि चाहिँ एकदम डेन्जर खोलो।
ज्यापो गर हामी भुनिल्यौँ, आफ्ना घर अब सिकाउने भुनिल्यौँ, अरू ज्यापो गर कुखुरा लागा त उत्त त के खाँदैछ हामी
खास के छुइमैलीको लागि अलि नराम्रै रहेछ होइन ठाउँ।
नराम्रो होइन त यो ठाउँ, देवी होइन नि त।
देवी आउँथ्यो ठाउँ, देवी यहीँबाटै त
यही ताग्ला बज्रिया माउली हो, त्यहीको दाइले छोरी यहीबाटै भुन्दैछन् सबै। त्यो मुर्ति लिएको
मुत्ती होइन घैँली भन्ने कुरा थियो।
मुर्ति हो
कुनोले
घर घर बजिरे
घाँटो ठुलो ओर्जिने यहीँ कालु
को त
धौदा घट यति मोटो घट लिए
दाइ यहीँबाटै
कुनोले अरे?
देवीको घाट होइन
चढाउनु त हो नि त, चढाएको
चाक्ला बजिरे त्यही कि
ए
चढाएले मनमा यहाँ देवीले
दाइ के दाइ त्यही होइन
क्या,
घाँट कुकुरा बाटो ठुलो भिन्न हो।
है।
यहाँ अझै म त भित्र पनि दादा नखो त
त्यो भट्टराईको बुवा होइन।
भट्टराईको काको बुवा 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 भट्टराई
तिमी पोलिजने हुन्छ त्यो हालो टापटिप गर्नु हुँदैन। म त्यो भित्र काँसा थाल्छिन् गरे साठी अझ ताउला छिन् भन्दैछ हाम्रो दादा त्यही गए रमबहादुर ठेलो दादा नाको भित्तै कप यहाँ भित्र कप दुधे द भन्दछन् ठुलो जाली हालिएछ यिनको यिनकेलाई आखिरी
क गरे कंसाताल कंसाताल चिन गरे।
गाली हालेर
त्यही आएपछि त यो कोही नै हुँदैछ।
ए चाउरे दाइ, चाउरे दाइ आराम छौ?
ओहो के छ हौ नेप्टीले बनाउन यार,
ल ए अलि यो मोबाइलले हात उ गरिरहेको छु क्या दाइ।
एक्लै हो।
कतिजना ग्रुप आयो त चाउरे दाइ? कति गलै कतिको लागेको छ? आइ कमबाट आयो
आज मर्गाउँदै पुऱ्याउँछबाट आयो।
अरू
घोडा आयो आसन गरेर
तिम्रो चाउरे दाइको हुकिलो दाइ?
छोडिदेऊ त्यस्तो। एक डब्बले छ डब्बले तुम ठेको डब्बले दुनी हो कि डब्बले हो?
कोही कुत्तुकै औ त्यही के
डबल पनि छ।
हिजो भिख लाग्यो निका भैया तिमीमा, भिख लाग्यो निका भैया।
एक धुनी एक बिर्जी त्यहाँ कन्डु छोरो
यहीँ ल्याएछन्, अझ यहीँ
डबल।
कतिबाट जति बिग लाग्यो त?
सबै लाग्यो।
हबै लाग्यो।
उपर डबल।
अद्ध पुच्छा ल्याउँदा नाइ बिग लाग्यो।
खरण्य होला पिर्याउने होइन, खरण्य हो, खरण्य।
कुत्तुक्कै हो त्यही।
तिम्रो ठेको धुनी हो कि डबल डबल पनि छ।
हिजो भिख लाग्यो निका भैया तिमीमा, भिख लाग्यो निका भैया।
एक धुनी एक बिर्जी त्यहाँ कन्डु छोरो
यहीँ ल्याएछन्, अझ यहीँ
डबल।
कतिबाट जति बिग लाग्यो त?
सबै लाग्यो।
हबै लाग्यो।
उपर डबल।
अद्ध पुच्छा ल्याउँदा नाइ बिग लाग्यो।
खरण्य होला पिर्याउने होइन, खरण्य हो, खरण्य।
भिड नजाऊ है, यहाँ त भिड पुग्छ छ भन्ने सिकायो छ। पछिल्लो दिन त मरिगयो भन्दा पछिल्लो दिन हामी भित्र नगएकै, हामी यहीँ पर यही चौडौडै छ भन्दा पोहोर भेट्यो त त्यहाँ पर चौडौडो पहाडी छ। यहाँ पोहोर यो भित्र यो खोलो यो पनि पाठै पालिहाल्ने जम्दिँदैन यहाँको छ। पोहोर म गएँ उता पढे पनि हुन्छ, भ्यालो हुन्छ भित्र खोलो। तिमी यो खुल्दैछ तिमी जहाँ गए पनि हुन्छ।
यहाँ ठाना भित्र
भ्यालो हुन्छ पढ्यो।
बुढो कहाँ हुन्छ त मामा?
यो बुन्नै पऱ्यो त यो परि त्यही भिडै उल्किनु पऱ्यो अझ लोडाउला त्यही भिड त्यही नभए हजार हुन्छ पर त्यही भिड। म पोहोर जायो किन पोरिन त्यहाँ गयो पर त्यही भिड।
खोइ भिड अरे?
यो चाहिँ पदुम, यो हो पदुम चल्लु। पदुम चल्लुको विशेष गुण भातसँग तरकारी खानको लागि र यसले लेख लाग्ने मान्छेलाई पनि लेख लाग्नबाट बचाउँछ। ए मेरी बहिनी जस खुसी भइछिन्।
विशालसँग थियो, खोइ त्योसँग छैन, मसँग छैन।
बनाउन लागिरहेको छु दाइ तिमी त।
म कहिले टिकटक बनाउँदैन त।
भ्यालो भाइरल छ होइन दाइ त?
भाइरल हुने विचार छ भाइलाई। ढोटालो कतिको दुःख छ भाइलाई? बोल्दैन बोल्दैन भाइलाई?
केही छैन दुःख।
दुःख छैन? हात त पोलिरह होला है अलिअलि होइन? त्यही त लुङ्गे छोराबाजी सङ्घर्ष गर्नै पऱ्यो होइन? के गर्नु त ने बैकिनी भइकन म त्यो प्रधानमन्त्रीजी बसेपछि नि। हेर त बहिनी, ओ बहिनी हेर क्या एकछिन यहाँ अलि बैकिनीले गर्नुपर्ने ठाउँ हो के गर्नु गरिदिन भइसक्यो नि हौ।
हाम्रो चलनै त्यस्तै छ,
चलन यस्तै छ होइन। वनतिर अलि बैकिनीलाई अलिकति होइन ग्राता दिने त्यही हो, ठिकै गर्नै पर्छ यति त। ए तल्ल बलियाउने, सरी तल्ल बलियाउने छु। भाइले रोटी हालिरहेछन्। ए मिठो मिठो रोटी सायद यो बहिनीकै लागि होला जस्तो लाग्छ। ए तल तय फर्क्यो, तय फर्क्यो। भन्नु छ पाठा कहाँबाट ल्याऊ? ताक्ला आजै हिजो ल्यायो होला ताक्लाबाट। पाठा त दुःख भइहाल्दै छैन के गर्नु होइन, गर्नै पऱ्यो यति।
राजदूत भयो क्या, समाचार लिनु पर्यो नि त।
तपाईँ नेपाल सरकारको मान्नु भयो, पार्टी चाहिएन। भन्ने भन्ने यार देश चलायो त भयो जर यो समाज चलायो आबुडा पनि नियम।
रमाइलो भइरहेको छ दाइ,
ए भाइ एकपटक अहिलेसम्म चिन्न सकेन,
बडो मुस्किल छ हैन। क्यानु अहिले म आउँदैन, अहिले म पढे पाएन हौ, कपाल पुनः झिरिङ्गै भएको छ।
अहिलेसम्म रहनु नै ठाडो गर्नुपर्ने।
है यी बाजकालीका मन्ठ हेर भने यहाँ कैतान है, बाजकालीका डाँडा त देख्दा होला तल मन्ठ कति छ। यी सब पोडै खन्न आयो मान्छे।
के त भोलि पाउँदा हुन्छ
तर त्यो पारीको डाँडो ठिकै छ, रमाइलो।
पाए पाउँदैन
प्याउँदै उ गऱ्यो।
दुइटै खाँदैछ, दुइटै।
बिचमा मान्छे
हजुर गइसक्यो, बिस्तारै गर्नु।
नाइमा फास्ट
क्या ढोका त बेसरी खाउँ हौ क्या।
रोटारले बेला आउनुहुनेछ।
पुइसक्यो बहिनी न उ गरिराख पुग्न सबै हैन याउन थियो बोलो।
पाठा यति दिन गोरु जे दिन त्यही छ भइजान्छ र।
म त पछि खान्छु। आजको स्पेसल खाना कोदाको रोटी अनि बाखो। क्या दामी मिठो हुन्छ हैन। कोदाको रोटी अनि बाखो चट्ट खुर्सानीसँग खानाको आनन्द, सायद त्यो स्वादिष्ट त्यो 5 तारे होटेलमा पनि हुन्न होला के। यो बाखाको फाँडो कोदाको रोटीको स्वाद त्यो 5 तारे होटेलमा पनि मिल्दैन होला।
11 दिन तिमीलाई सिद्धपुर थपिए
नौछिन नौछिन
13 लौ।
राहुल पैदिन यापछि गुरुवार लागेको छ, म त पैदिन गुरुवार लागेको
दुर्गाल भाइ दुर्गा पनि सिलगढीले कि उगि आएकी मुल देखा।
यस्तै झरासुट गरे कति दिन छ उनका यस्तै छ नि एक सादा दिया
यसो बुनतिर आएपछि भिडियो सिडियो बनाइरहनु
सम्झनाहरू हुन्छ नि त।
सबैले पाटनमा आएको हेर।
बाजा राम्रो
हेलो हेलो साथीहरू हो, हामी चाहिँ अहिले यहाँ उन्मुर्नाबाट दोगाडीतर्फ जाँदैछु। ए चुदुचौडा नि दाइ, चुदुचौडा पुगेको छु। चुदुचौडाबाट हामी अहिले दोगाडी जाँदैछु। लगभग यहाँ 1500-1600 हाराहारीको जनसङ्ख्या छ। अनि जहाँ हुम्ला, बाजुरा, जुम्ला र मुगु चारवटा जिल्लाका मान्छेहरूको गन्तव्य भएकोले यहाँ धेरै रमाइलो पनि छ र जोखिमपूर्ण पनि छ। रमाइलो कसरी छ भन्दाखेरिमा जताततै मान्छेहरू, जहाँ त्यहीँ मान्छेहरू, नचिनेको मान्छेसँग चिनजान, नदेखेको मान्छेसँग देख्दा हुन्छ। र डरलाग्दो कस्तो छ भन्दाखेरिमा वनमा पोडे खन्दाखेरि माथिबाट ढुङ्गा खस्यो भने तलको मान्छेलाई लाग्ने डर एकदम हुन्छ। त्यसैले जोखिमपूर्ण पनि छ र रमाइलो पनि छ। लागि अहिले हामी यो यात्रा हो। यात्राको क्रममा कतै खोला तर्नुपर्ने हुन्छ, कतै एक्लै बस्नुपर्ने हुन्छ, कतै भोक अनि तिर्खा अनि प्यास निन्द्रा पनि हुन्छ। त्यसैको बावजुद पनि म अहिले यो बोक्लिने खोलामा छु। यो बोक्लिने खोलाको नाम चाहिँ कसरी रह्यो भन्दाखेरि यो खोला चाहिँ पटक पटक पानीको बहाव बढेर ठुलो पानी हुने भएर यसलाई बोक्लिने खोला भनिन्छ। अहिले म चाहिँ बोक्लिने खोलामा छु। यात्रा गर्दाखेरि कतै ढुङ्गाहरू हुन्छन्, पानीहरू हुन्छ, त्यसलाई कसरी वहन गर्ने भन्ने कुरा यात्रा। हेलो हेलो, यतातिर आएको थिएँ तर भेटाइन, एकदमै डरको महसुस भइरहेछ अनि गाह्रो पनि भइरहेछ। त्यो चाहिँ म यहाँ नजिक आइसकेको छु। त्यो ठ्याक्क त्यो देखिन लागेको छ नि, त्यो चाहिँ ध होइन, ऊ त्यो अर्को त्यो चाहिँ म चाहिँ एक्लै एक्लै आएको थिएँ, तर मलाई चाहिँ अलि त्यहाँ जान चाहिँ डर लाग्यो, म चाहिँ जाँदिनँ। दाइहरू आछन् कि भनेर आएको, तर रहेनछ यतातिर, मैले कतै भेटाइनँ। म चाहिँ अब फर्किन्छु होला। एकदमै रमाइलो छ होइन, के गर्ने, ओठ नि सुकिसकेको छ। त्यो देखिने छ नि, देखिने त्यसको यो देखिने डाँडाको फेदबाट म आएको यहाँ। एकदमै रमाइलो छ, रमाइलो छ, रमाइलो छ।
हेलो हेलो, म यहाँ पुगिसकेको छु, यो
ल ल ल ल
तल त्यो हिउँगल चाहिँ उत्तिरहेको छ, त्यो चाहिँ हिउँगल हो, हिउँ हो, त्यो हिउँ पनि पानी छिरेर आइरहेको छ, यो चाहिँ हिउँगल हो। तर त्यो म त्यो दुधे दह रहेछ, दह ऊ त्यहाँ त्यो जाने भने तर सकिनँ म। दाइहरू यता।
ल, हामी आउँदासम्म बेलुकाको खाना चाहिँ हाम्रो रेडी भइसकेको रहेछ होइन गाइजहरू। बाहिर पानी परिरहेको छ, भित्र चिसोसँगै तातो खाना कति आनन्द आइरहेछ। दिनभरि वनतिर हिँड्दा हिँड्दा कति थकानको महसुस हुन्छ, त्यसैले भोक पनि धेरै लागिरहन्छ। त्यसैले बेलुकाको खाना टन्न तरिकाले खानुपर्छ भन्ने हाम्रो मान्यता थियो। कल कल बगिरहेको कर्णालीलाई कुहिरोले ढकमक्क डाकेको देख्दा नि कति आनन्द लाग्ने रहेछ के। तपाईँलाई लाग्दैन र? प्रकृतिसँग जहिले पनि रमाउन पाऊँ, प्रकृतिसँग जहिले नि घुम्न पाऊँ, खेल्न पाऊँ, तर त्यस्तो प्रकृतिसँग रमाउन त्यस्तै मान्छेले सक्दैन। किनकि प्रकृतिसँग रमाउनको लागि त ट्राभल गर्न एकदमै जरुरी छ, एकदमै के लाग्छ नि। प्रकृति कहिल्यै मर्दैन। जहाँ मान्छे जन्मन्छ, मर्छ, बुढो हुन्छ नि, प्रकृति कहिल्यै बुढो हुँदैन। प्रकृतिसँग जति रमायो, जति हाँस्यो, जति खुसी भयो, प्रकृतिलाई पनि त्यति नै खुसी मिल्ने रहेछ के गाइज।
ल पानी
कोर्ने पछि
नि कन्ठै छ।
यो पनि भएर चाहिँ हात धुने गर है। गएको पानी पिने।
अझ आउनु
फर्कन दिन्छ।
हाते लिनु पऱ्यो, सत्तो लिनु पऱ्यो, यो अर्को हुन्छ त्यो लिनु पऱ्यो। तिन चिज भेट हो मलाई।
यो ठाउँको नाम क्या हो काकु? यो ठाउँको नाम, यो ठाउँको नाम
ढुस्का ढुस्कावास थाना भन्ने पनि यही हो, देवी थाना।
ढुस्कावास। ए यहाँ कस्तो केही देवीको केही त्यस्तो केही पौराणिक केही थाहा छ देवीको? यहाँबाट देवी उत्पादन भयो भन्ने?
देवी उत्पन्न त यहाँको थाहा छैन, मात्र ठाउँको थाहा छ।
ए भित्रबाटै देवी यहीँबाटै उत्पादन भयो भने?
माथिबाट आइकन यहाँ बसेर भए हो, यहाँ छ नि त।
अँ यहाँ पुरी सानो दह छ त त्यहाँ माथितिर होइन?
भाँडगुगरा त्यहाँ सब
ए
भट्टराईको बाबु थियो त।
ए हो र। त्यसो भए देवी यही लुडप्याबाट उत्पादन भयो भन्ने कुरो प्रमाणित हुने भयो।
अनि मैले के मत छ ढुङ्गाको दियो हेर्नुहोस्, ढुङ्गाको दियो बालेको छ।
ढन्नाको दियो, ढुङ्गाको दियो।
पुरानो हाम्रो जुजुबाजी यहीँबाट यो हाट लाग्दो रहेछ के यहाँ।
कति त्यो दह नजिकै दह
ए
भोटेहरू पनि यहीँबाट आउँदै
घुमिरहनु माथि भित्र त्यो पानी खुलाउँछ।
आफ्नै कथामा आधारित लुडपे जहाँ देवीको उत्पन्न भएको थियो। 1000 वर्ष पहिला देवीको उत्पन्न लुडपेको थाना भन्ने ठाउँमा भएको थियो, जहाँ अहिले हामी देवीलाई एकदमै मान्ने गर्छौँ। यो ठाउँमा चाहिँ जुठो गर्न मिल्दैन, छुई महिलाहरूले पनि यता ठाउँमा जान मिल्दैन।
हिललाल साथीहरूले मात्रै जाने पोडा खत जति पायो त दाइ?
अलि यो ठाउँ खतरनाक।
आज खुन्न गयो कि नै त?
किलो
भएकोले धेरै कुराको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
खुन्नै गयो न, बर्बाद छ। आइ त अब घर फर्किने होला अब कहिले त। एक हप्ता त्यो बहिनी पढे नपाए ज्ञान नबहिनी त अनि।
त्यसैले यहाँ चाहिँ देवी थान भनिन्छ यो ठाउँलाई, धुस्कावास पनि भन्ने गरिन्छ।
ए त्यो पनि ठिक हो। यो एक घुम्यो भने एक त गर्नु पऱ्यो त होइन।
त्यसैले यो ठाउँमा टाढाबाट आउँदाखेरि थाहा छैन भने मान्छेहरूलाई सोधेर बुझेर चाहिँ काम गर्न एकदमै आवश्यक छ। मैले यो ठाउँमा एउटा अङ्कललाई चाहिँ सुल्पा खाएको भेटाएँ होइन। मलाई पनि लाग्यो कि एकदम यो सुल्पा पनि कस्तो हुन्छ ट्राई गरौँ न भन्ने भयो कि, त्यसैले मैले पनि सुल्पालाई चाहिँ ट्राई गरेँ होइन। तर एकदमै गाह्रो हुने रहेछ कि सुल्पा खानलाई चाहिँ होइन। तपाईँलाई लाग्दैन कि प्रकृतिसँग घुमिरहँ, यो खोला, यो जङ्गल, यो पहाड होइन, कति रमाइलो के। मलाई लाग्छ कि प्रकृतिसँग जहिले पनि घुमिरहँ, जहिले पनि बस्न पाऊँ, खुसी हुन पाऊँ। प्रकृतिले सबैलाई लाग्छ कि दुःख, भोक, प्यास, तिर्खा सबै मेटाउँछ के। त्यसैले त प्रकृति वाउ सबैलाई लाग्छ। यहाँ चाहिँ कर्णालीको उद्गम स्थल पनि हो के एउटा, होइन? कर्णाली लामो छ नि, त्यसैले कर्णालीको उद्गम स्थल पनि यतातिरलाई हामी मान्छौँ। यो पनि यो दुधेदा घुम्नलाई 45 मिनटदेखि 1 घन्टा लाग्ने यो दहको आफ्नै एउटा विशेषता पनि छ, जहाँ यो दहले जुठो कहिल्यै सहँदैन। यो दहको चाहिँ गाह्रो चिज के छ भन्दाखेरि यो दहको माथिबाट खस्यो भने त्यो दहको सेन्टर पोइन्टमा चाहिँ पुग्ने सम्भावना हुन्छ।
हामी यहाँ पुगेको छु, जे होस् रमाइलो छ।
त्यसैले यात्रा गर्दाखेरि एकदम जोखिम निहालेर चाहिँ गर्नुपर्ने आवश्यक देखिरहन्छ।
यो चाहिँ यतातिर चाहिँ त्रिभुज आकारको छ, फेरि माथिबाट हेर्दा पनि त्रिभुज आकारको छ होइन।
झन् पहाड देखिन्छ,
यो चाहिँ ध एकदम ठुलो छ। जे होस् नआउने दाइले फोटोग्राफर गरिराख्नु भएको छ, हामीले पनि यहाँ भिडियो बनाइरहेको छु। बिहानको लगभग 8 बज्न लाग्यो होइन, 8 बज्यो। 8 बज्न लाग्छ, लगभग बस्ने ठाउँदेखि यता 2 घन्टा लागिसक्यो।
कस्तो लागिरहेछ? रमाइलो छ।
8 बजी ठ्याक्क आइपुग्छ।
दह चाहिँ राम्रो छैन,
8 बजेर 4 मिनटमा हामी बिहानको। ओ my God, अब यहाँबाट गएर बिहानको ब्रेकफास्ट रोटी छ, जे होस् रमाइलो छ।
यो दह त ठुलै
ध एकदम ठुलो छ। जस जीवनमा जस पहिलोचोटि चाहिँ सबैभन्दा ठुलो ध चाहिँ देखियो। यहाँभन्दा अगाडि चाहिँ गएको थियौँ तर यत्रो ध देखिएको छैन। यो चाहिँ ठुलो ध देखियो, खुसी लागिरहेको छ।
एकदमै रमाइलो छ त। पहिलोचोटि हेर्न आएको छु, अस्ति आयो आधी बाटोसम्म डर लागेर
हो हामी बहिनी ठाउँ पनि यतै यतै छ क्या।
जुर्यो जुर्यो फेरि समय सँगसँगै गयो, जुर्यो फेरि
आई बहिनी पनि जस्तै यो लेक गएको गोलीबाट हेरेपछि यतै यतै उकालो, यो थोकै कम उकालो छ, यो अलिक बढी जानुपर्ने हो।
पछाडि हेर्नु चाहिँ खुसी लागिरहेको
यतै डाबरमा पनि खुन आउने हो। यतै यो पारीका छ, त्यो वारीका तिर।
छ।
हो यस्तै म त यतै।
पछि परितिर कस्तो छ पनि हेर्ने छ।
अहिले हामी लुडप्याको हिउँ लेकमा आएको छु। यो चाहिँ हिउँ होइन दाइ, हिउँ एकछिन खेलाउँ न त।
हिउँ जमिरहेको ठाउँ हो यो।
हिउँ जमिरहेको अहिले
त्यो माथि लेक त्यो काट्ने जुन यो
यो स्नो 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 लगभग
भिडियो बन्यो भने
जुन त काट्ने ठाउँ हिउँ हो।
बाइक।
6 महिनापछि हिउँ। गाइजहरू हेर, यो हिउँ हो, यो हिउँ होइन।
हिउँ ल हामीहरूसँग गइरहेको छु मजाले केही चिन्ता उतातिर लाउनु त्यो त गाइजहरू काटिने हो।
धको पुरै ऊ यहीँ देखिरहेछ, दामी छ हिउँ, खुसी लागिरहेछ एकदमै, धेरै पछि हिउँ देख्न पाउँदा होइन।
ल
एउटा भनिहाल्यौ।
त्यो
हेलो एभ्रिवान गाइजहरू, हामी हिउँमा छौँ।
ल ल ल हेरिरहेको छौँ अहिले।
हामी तिनजना, हामी तिन दाजुभाइ चाहिँ हिउँमा छौँ। यो हिउँ हो होइन, ऊ ल यो चाहिँ हिउँ हो।
हिउँ हिउँ ल आहा।
ल हामी पनि फेरि अर्को हिउँमा जाने रहेछौँ होइन पछिसम्म।
फेरि बाँकी ल।
ल खुसी लागिरहेछ। यो एकदमै एकदमै हाई अल्टिट्युडमा छ होइन। उता हिउँगल छ, हिउँगल त्यो पनि हिउँगल हो, ठिकै छ।
यो धेरै धेरै पुर्खा पहिलेको धेरै पुरानो
पुरानो हिउँगल छ, धेरै पुरानो एकदम। त्यो जस्तो
जमिने हो।
सगरमाथामा जमेर त्यो आकार हुन्छ नि, त्यो के आकार के कलर भन्छ नि त्यसलाई,
निलो निलो हरियो आकाशे कलर।
निलो हरियो कलर, त्यस्तै आकाशे कलरमा हिउँ जमेको छ उतातिर।
यो चाहिँ हाम्रो गन्तव्यको पहिलो बसाइ होइन। हामी जहाँ 8 घन्टाको यात्रा गरिसकेपछि हामीलाई थकानको महसुस भयो अनि भोकको महसुस भयो। त्यसैले यो हाम्रो पहिलो ब्रेकफास्ट। के छ त हाम्रो पहिलो ब्रेकफास्ट? हाम्रो पहिलो ब्रेकफास्ट भनेको चाउचाउ र चिउरा।
थियो कि फिल्ममा थियो निरियल छ
ए होइन नि अब।
पकाउने न
ए त पनि चाँडै।
पाक्नु त पाकेको थियो क्या
भाइ क्या मासलाई
त्यसले हल्ला क्या
यहाँको समाज क्या खाएर
ए चाउचाउ ठिकै, चाउचाउहरू चोखो चाउचाउ बोकियो त के छ,
चोखै भाइले
म यहाँ मात्रै छैन।
केही फरक पर्दैन। चाट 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 हो त्यो खा।
सबै छ केही फरक पर्दैन। बोक्ला बोक्ला एकदम सफा छ।
त्यहाँ नजाइ त।
पुरा यो
ताता काला ताता उ गर्दैछ।
तल छोरा के भन्दा खद्दा बुढा या यति त आइ यहाँ तल कस्तो रहेछ हेरेर जाउँ भनिएन, अझ उँधो गयो भन्दै के हुन त यिनीहरू आएन नि थाहा पाइसक्यो भन्दै
कस्तो फोटो
हिउँगलको कस्तो फोटो छ नि, यो फोटो पनि त खिचिहालौँ। ठा फोटो खिचिहाल्यो लिने काम त
मेरो त्यहीँ देखाउँ 1% गएछ कि त त्यहीँ।
के के गरेको त मेरो 74 छ, 1%
मेरो पर्सेन्टै हेरिनँ मैले।
एकछिन बोल्न दिउँ यो
पाक्ने पकाउने।
खाऊ भाइ खाऊ, राम्रोसँग खाऊ है।
चिलो चिलो जाखा भएको थियो।
ल एकदम बेस्ट।
मिठो छ बुन्तिर यही पनि मिठो बनिँदो हौ।
उता तेल ल भाइ।
यही ठाउँ नै भयो हाम्रो ट्राभलको इन्डिङ पोइन्ट। ट्राभल गर्दा केही कुराहरू छुटिन्छन् तर केही कुराहरू नयाँ भेटिन्छन्। त्यसैले ट्राभल गर्नु एकदमै जरुरत पनि छ। र दुःख पनि छ। यस्तै यस्तै भिडियोको लागि हाम्रो खोपो हुम्ला युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला।
उछेर हेर त हमने के अरे
साथै नयाँ नयाँ भिडियोहरू योभन्दा पनि अझै राम्रो राम्रो भिडियो
यो चिमाल छ।
होइन भने दाउराले मात्रै गऱ्यो।
बनाएर तपाईँहरूमाझ ल्याउने कोसिस गर्नेछु।
पढ्नु भयो पढ्न। पढ्नु।
हस्, धन्यवाद।
सिधो।